नेपाल घरेलु मैदानमा सुरु भएको त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमै पराजित भएको छ। बिहिबार नेदरल्याण्ड्ससँग नेपालले 20 रनले हार बेहोरेको हो। अनुभवी ब्याटरबाट साथ नपाउँदा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालको कमजोर प्रदर्शन रह्यो। आयोजक नेपालसहित नेदरल्याण्ड्स र थाइल्याण्ड सम्मिलित श्रृङ्खला बिहिबारदेखि त्रिवी क्रिकेट मैदानमा सुरु भएको हो। यस त्रिकोणात्मक श्रृङ्खलामा नेपालले हारबाट सुरुवात गरेको हो। रोबिनी रिस्कीको अर्धशतक प्रेरणामा नेदरल्याण्ड्सले 158 रनको लक्ष्य दिएको थियो, तर नेपालले निर्धारित ओभर नै खेले पनि 7 विकेटको क्षतिमा 137 रन मात्र बनाउन सक्यो। ओपनर तथा अनुभवी ब्याटर सीता राणा मगरको 28 रनमै सर्वाधिक ठूलो व्यक्तिगत स्कोर रह्यो। सुस्तमा ब्याटिङ गर्दै सीताले 45 बलमा 3 चौका हिर्काइन्। कविता जोशीले 27 रन जोड्दा पूजा महतोले 24 रनको योगदान दिइन्। कविताले 17 बलमा 1 चौका र 2 छक्का हिर्काइन्। 14 बल खेलेकी पूजाको इनिङ्समा समान 2 चौका र छक्का रह्यो। कप्तान इन्दु वर्मा 7 र पूर्व कप्तान रुबिना छेत्री 11 रनमा नै आउट भए। नेपालले सुरुदेखि निडरपूर्वक ब्याटिङ गर्न सकेन र 17 रनमा पहिलो विकेट गुमायो। 3.4 ओभरमा ओपनर सम्झना खड्का 9 रनमै पेभेलियन फर्किन्। खासै ठूलो साझेदारी बन्न नसक्दा नेपालको ब्याटिङ दबावमा पर्यो। पाँचौं विकेटका लागि पूजा र सीताबीच 34 रनको साझेदारी बन्यो। यी दुई क्रिजमा रहँदा नेपाली समर्थकले जित आशा राखेका थिए, तर आक्रामक ब्याटिङ गरिरहेकी पूजा 13.3 ओभरमा पेभिलियन फर्किन्। फ्रेडी रिकेको बलमा उनी हन्नाहा लन्दिरबाट क्याच भइन्। पूजाको विकेटसँगै डच बलर हाबी भए। डच टोलीको बलिङमा क्यारोलिन डी लेङ्गे र इभा लिन्सले समान 2 विकेट लिए। आइरिस जेभलिङ र फ्रेडिक ओभरलिडको नाममा समान 1 विकेट रह्यो। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेदरल्याण्ड्सले 20 ओभरको समाप्तिमा 4 विकेट गुमाउँदै 157 रनको योगफल बनाएको थियो। खराब सुरुवातका बावजुद पाहुना टोली सम्हालिन सफल भयो। पहिलो 2 ओभरमा ओपनर फेबे मेल्केनबोइर 0मा र कप्तान बेबेटे डी लेडे 6 रनमा नै पेभेलियन फर्किए। फेबेलाई कविता कुँवर र बेबेटेलाई पूजा महतोले पेभेलियन फर्काउँदै घरेलु टोलीलाई राम्रो सुरुवात दिलाएका हुन्। तर रोबीने 59 रनमा not out रहँदै राम्रो योगफलमा पुर्याइन्। उनले 48 बलमा 8 चौका हिर्काइन्। मध्यक्रमकी ब्याटर आइरिसले 31 रन जोड्दा ओपनर स्टेक कालिसले 29 रनको योगदान दिइन्। आइरिसले 13 बलमा 5 चौका प्रहार गरिन्। 35 बल खेलेकी स्टोरको इनिङ्समा 4 चौका रह्यो। हेथर सेगर्सले 23 रन बनाइन्। 19 बलमा उनले समान 1 चौका र छक्का हिर्काइन्। नेदरल्याण्ड्सले तेस्रो र चौथो विकेटका लागि महत्त्वपूर्ण साझेदारी गर्यो। तेस्रो विकेट स्ट्रेर र रिच्के बीच 47 रन, पाँचौं विकेटका लागि रिच्के र हिथरबीच 54 रनको साझेदारी बन्यो। नेपालको बलिङमा कविता कुँवर, पूजा महतो, ऐश्वरी विष्ट र सीता राणा मगरले समान 1 विकेट लिए। यसै खेलबाट नेपालका wicket keeper batter Anisha Kumari Yadav र स्पिनर मनिषा कुमारी उपाध्यायले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।